र माटो छोएर म चाहिँ भन्न सक्छु कि हाम्रो श्रम संस्कृति पार्टीले 1 रुपियाँ चाहिँ उम्मेदवारबाट उठाएको चाहिँ अहिलेसम्म कुनै रेकर्ड छैन।
हर्क साम्पाङज्यूले एउटा विचारको तपाईँको एउटा बिउ रोप्नु भएको, प्रतिपादन गर्नु। अब यसमा हामीले इँटा थप्दै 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 जान्छौँ।
उहाँको चाहिँ देश प्रेम, माटो प्रेम त्यति मात्र होइन, उहाँले गर्नुभएको प्रतिबद्धतालाई पुरा गरेर आजसम्म कोही नेता छ आफूले गरेको प्रतिबद्धता पुरा गर्यो भन्ने? नेपालमा सायद पहिलो पटक होला। प्रतिबद्धता पुरा गरेर त्यसपछि पार्टी खोलेर अब चाहिँ देश बनाउनु पर्छ भनेर लाग्नु भएको छ। त्यसैले उहाँको नेतृत्व मन परेर म यस पार्टीमा लागेको।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी श्रम संस्कृति पार्टीका काठमाडौँ क्षेत्र नम्बर 5 का प्रत्यक्ष तथा समानुपातिक तर्फका उम्मेदवारहरूसँग कुरा गर्ने हाम्रो प्रयास रहन्छ। तपाईँहरू चारैजनालाई नमस्कार, स्वागत छ।
नमस्ते,
तपाईँहरू के भन्नुहुन्छ? जयमाटो भन्नुहुन्छ होला होइन? ल, जितको अग्रिम शुभकामना छ।
धन्यवाद।
विशेष गरेर म प्रत्यक्षतर्फका उम्मेदवार अमित थापाजी कहाँ गएँ। अमितजी, तपाईँको उम्मेदवारी क्षेत्र नम्बर 5 काठमाडौँमा किन?
क्षेत्र नम्बर 5 को मात्र नभनौँ, यो इलेक्सन प्रतिनिधि सभाको देशको चाहिँ तपाईँको मुख्य कानुन बनाउने, नीति निर्माण गर्ने संसदको भएको हुनाले क्षेत्र नम्बर 5बाट चाहिँ एउटा प्रक्रियागत रूपमा उम्मेदवारी दिए र मेरो उम्मेदवारी चाहिँ विशेष गरी यो देशमा तपाईँको युवाहरूको न्यायको लागि हो, मेरो उम्मेदवारी भ्रष्टाचार मुक्त समाजको लागि हो, मेरो उम्मेदवारी यो देशलाई धरातलबाटै विकास उन्मुख गर्नको लागि हो। मेरो उम्मेदवारी इमान्दारिता र निष्ठाको लागि हो।
त्यो त सबैले भन्छन्, काङ्ग्रेसले पनि त्यही भनेको छ, एमाले पनि त्यो भनेको छ, माओवादीले पनि त्यही भनेको छ, रासोपा भनेको अहिले पछिल्लो समयको खतरा भएर निस्केको रासोपा घन्टीवालाले पनि त्यही भनेको छ क्या।
हामी भन्ने मात्रै होइनौँ, मैले
तपाईँले कसरी उनीहरूले भनिरहेको कुरा र तपाईँले भनिरहेको कुरा चाहिँ नागरिकको निम्ति फरक कसरी हुन्छ?
हामी भन्ने मात्रै होइन, हामी गर्छौँ होइन। त्यो कुरा चाहिँ फरक तपाईँको भोलि इतिहासले भन्ला होइन, भनी पनि सकेको कुराहरू हुन्। जस्तै उदाहरणको लागि तपाईँको यही काठमाडौँमा होइन, एउटा मेलम्ची पानी ल्याउनलाई 25 किलोमिटर पानी ल्याउनलाई तपाईँको 30औँ वर्ष लगायो होइन, यो पुराना राजनीतिकहरूले होइन, र अर्बौँ रुपियाँ भ्रष्टाचार भयो त्यहाँ होइन।
हो।
भने हाम्रो तपाईँको धरानमा हेर्नुहुन्छ भने होइन, 42 किलोमिटर तपाईँको सिधा नाप्दाखेरि होइन, हामीले यसो जिगज्याग गरेर त्यो पाइप ल्याएको छ डाँडाकाँडाबाट, 65 किलोमिटर लामो चाहिँ तपाईँको चाहिँ कोकाबाट पानी ल्याएर चाहिँ तपाईँको 96 दिनमा विश्व रेकर्ड तपाईँको तोड्ने गरेर त हामी खान्थ्यौँ नि त, त्यहाँ गर्थ्यौँ नि त। यो हामीले पुष्टि गरेर आएको, हामी गफ मात्रै गर्दैनौँ, हामी काम गर्छौँ, निष्ठामा रहेर इमान्दारीपूर्वक काम गर्छौँ भनेर हामी देखाइरहेको हुनाले जनताले हामीलाई त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ।
म दिवेन्द्रजी कहाँ गएँ? जोजलोपा, तपाईँ काठमाडौँको रैथाने नेवार, तपाईँको अगाडि राप्रपा जस्ता पुराना पार्टीहरू थिए, काङ्ग्रेस जस्ता, माओवादी जस्ता, रासोपा जस्ता पार्टी थिए। हर्क साम्पाङलाई तपाईँले किन पछ्याउनु भयो दिवेन्द्रजी?
यस्तो म एउटा सामाजिक अभियन्ता, जुन काठमाडौँमा सम्पदा मास्ने गरी त्यहाँका रैथानेलाई उठीबास गर्ने गरी घरि खोला मापदण्ड, कहिले सडक विस्तार, कहिले सम्पदा मास्ने गरी यावत जस्तै लिपि, कल्चर, हाम्रो ऐतिहासिक धरोहर, एउटा काठमाडौँ जस्तो खुल्ला म्युजियम, त्यस्तो ठाउँलाई जुन हामी बाहिरकालाई भन्छौँ, बाहिरबाट यहाँ आएर उम्मेदवार बनेकाहरू जुन त्यो जति पनि संरचनाहरू भट्कायो, खोला मापदण्ड, सडक विस्तारले यहाँको जनता रैथानेहरूलाई उठीबास गरी सुकुम्बासी बनाएको खण्डमा त्यसको विरोध प्रतिकार गर्दै आइरहेको भएको हुनाले पनि यो मेरो क्षेत्र नम्बर 5 को समानुपातिक उम्मेदवार मेरो।
तपाईँले भन्नु खोज्नु भएको अलिकति अस्पष्ट भयो, सन्देश फरक जाला भनेर मैले यो प्रश्न फेरि पनि दोहोऱ्याएँ। बाहिरबाट आएर बसेका नेपाली नागरिक वा बसाइसराई गरेर काठमाडौँमा आएर बसिरहेका नागरिकले तपाईँहरूलाई अप्ठ्यारो पारे कि बाहिरबाट कुनै ठाउँबाट पार्टीले सिफारिस गरेर पठाएका उम्मेदवार विजय भएर गएको कारणले ती उम्मेदवारले चाहिँ यहाँको वस्तुस्थिति नबुझेको कारणले चाहिँ तपाईँहरूलाई समस्या भयो भन्ने हो?
दुइटै हो। समग्र हुँदा यहाँको यो हामी नेवालागा उपत्यका, यो हाम्रो भूमि, देवभूमि, यहाँ बसोबास गरेपछि यहाँको वासस्थान गर्दाखेरि यहाँको भूमिपुत्रहरूलाई रैथानेहरूलाई, आदिवासीहरूलाई एउटा ILO 169 अधिकारले पनि पाउँछ। यहाँको रैथानेहरूको सहमति बिना एउटा इँटा पनि सार्न मिल्दैन भन्ने छ। तर उहाँहरूले लात दिएर रातो चिन्ह लगाएर घर भड्काएर उठीबास गरेको रेकर्ड छ। किन भन्दाको उहाँहरूले त्यो मर्म नबुझेर हो, यहाँको प्राकृतिक, यहाँको सांस्कृतिक, यहाँको धरोहर नबुझेर हो यहाँको रैथानेहरूले उठीबास गर्न लागेको। यो सुनियोजित तरिकाले तपाईँले अघि जुनै पनि पार्टीको नाम दियो, सबैको एउटा यो योजनै हो।
हर्क साम्पाङले नेतृत्व गरिरहेको वा तपाईँहरूले नेतृत्व गरिरहेको श्रम संस्कृति पार्टी चाहिँ कसरी फरक हुन्छ त? यो तपाईँले भनिरहेका समस्या कोट्याउन सबैलाई सहज छ क्या, तर त्यसलाई बैठ्याउन चाहिँ गाह्रो हो नि त। के गर्नुहुनेछ तपाईँले यदि तपाईँलाई क्षेत्र नम्बर 5 का जनताले मत दिएर तपाईँलाई समानुपातिक सांसद बनायो भने तपाईँले कसरी समाधान गर्नुहुनेछ भन्नुहोस् त, 1 2 3।
यस्तो मैले अघि पनि जोडेँ, म एउटा सामाजिक अभियन्ता हो। जुन संस्कृति, जुन प्रकृति, जुन प्रविधि, जुन हर्क साम्पाङले जुन योजना बनाउनु भएको छ त्यसमा मलाई यहाँ छुयो। किन भन्दाखेरि संस्कृति, प्रविधि र प्रकृतिले मात्र यो देश बन्छ भन्ने धारणा छ। प्रकृति बिगारेर यहाँ केही समाधान हुनेवाला छैन, यो साँचो हो।
पक्कै पनि यो साँचो हो, यसलाई हामी पनि स्वीकार्छौँ।
त्यसैले पनि यहाँ छोएर म लागेको हो र यो सबैको मन मनमा छुन्छ। किन भन्दा प्राकृतिक यो जति यो विशाल मिलन केन्द्र, यो खुल्ला चौर, सायद यहाँ पहिला यहाँको रैथानेहरूले धान रोपेर मकै रोपेर खान सकिन्थ्यो होला नि, तर एउटा खुल्ला हामीलाई चाहिन्छ ठाउँ, किनभने केही भए पऱ्यो भने हामी यो वासस्थान हाम्रो लागि भनेर छोडेको चिज हो नि। अब यसलाई नै मासेर यहाँ स्टेडियम बनाएर विभिन्न यहाँ परियोजना गऱ्यो भने त भोलि हामी जस्तै 72 सालको भूकम्प जस्तो आयो भने हामी कहाँ बस्ने? त्यसको लागि तर पहिलाका हाम्रो पूर्वजहरू नपढे पनि इतिहासको वैज्ञानिक हो, जुन भोलि हाम्रो सन्तति हामी जस्तो हामीभन्दा नाति नातिनीहरूलाई यो ठाउँ चाहिन्छ। किन भन्दा अहिले 1 इन्चीको 1 लाख पर्ने ठाउँमा भोलि पर्सि हामी बितेर गएपछि हामीलाई नातिहरूलाई चाहिन्छ भनेर यो छोडेर गएको चिजलाई अब हामीले यो संरक्षण मात्र गर्न खोजेको हो, अर्थ केही होइन। हाम्रो सन्ततिले छोडेको चिजलाई हामीले संरक्षण गर्नुपर्छ भनेर लागिरहेको।
ओके, सरोजी कहाँ आए? तपाईँ राम्रै हुनुहुन्छ, युवा हुनुहुन्छ होइन? तपाईँ यो धुलै मुलै हुन्छ नि, फोहोरसँग खेल्ने, फोहोर उठाउने पार्टीमा किन आबद्ध हुनुभयो सरोजी? दुःख पाउनलाई किन तपाईँको थाप्लोले किन दुःख खोज्या? यहाँ त मस्ती गर्न आरामले अरू पार्टीमा जस्तो दादा देखाउन पाइँदैन भनेर तपाईँहरूको अध्यक्षजीले नै बार बार उर्दी जारी गर्नुभएको छ होइन?
हजुर,
कसरी हुनेछ? तपाईँ किन यो श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँ किन आइपुग्नुभयो भन्नुहोस् त?
धुलो मैलोको कुरा गर्नुभयो। सर्वप्रथम धुलो मैलो भनेको हाम्रो वास्तविकता हो, होइन? अनि अर्को कुरा भनेको चाहिँ धुलो मैलोसँग जोडेर खेलेर हुर्केरै आएको हो। हामी नाइन्टिजको मान्छे चाहिँ कस्तो भन्दाखेरि हामी स्यान्डविच युगको मान्छे भन्छौँ कि हामीसँग त्यतिखेर प्रविधि थिएन, अहिले फेरि प्रविधि पनि छ। हामीसँग त्यतिखेर इन्टरनेटहरू थिएन, तर फेरि अहिले इन्टरनेट पनि छ। हामी चाहिँ एउटा स्यान्डविच युगमा जन्मेको व्यक्तिहरू भएको भएर हामीलाई त्यो नहुँदाखेरिको समय र हुँदाखेरिको समय दुइटै थाहा छ, होइन? त्यसैले धुलो मैलोसँग त एकदमै महत्त्वपूर्ण माटोको विचार छ। त्यही भएर धुलो मैलोसँग खेल्न सक्ने, खेलेर हुर्केरै आएको भएर म सक्छु, म गर्छु, हिजो पनि निरन्तर गरेर आइरहेकै कुराहरू पनि हो। र हाम्रो यस पार्टी श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू जो हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँको चाहिँ देश प्रेम, माटो प्रेम त्यति मात्र होइन, उहाँले गर्नुभएको प्रतिबद्धतालाई पुरा गरेर आजसम्म कोही नेता छ आफूले गरेको प्रतिबद्धता पुरा गर्यो भन्ने?
छैन।
नेपालमा सायद पहिलो पटक होला प्रतिबद्धता पुरा गरेर त्यसपछि पार्टी खोलेर अब चाहिँ देश बनाउनु पर्छ भनेर लाग्नु भएको छ। त्यसैले उहाँको नेतृत्व मन परेर म यस पार्टीमा लागेको।
तपाईँ एजेन्डाको कुरा गर्नुभयो कि ठ्याक्कै तपाईँ समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ नि त।
हजुर, एकदमै हजुर।
तपाईँको एजेन्डा के हो क्षेत्र नम्बर 5 का जनताको लागि वा नेपाली नागरिकको लागि? तपाईँलाई म किन भोट हालौँ बताइदिनुहोस् त।
म क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दिए तापनि, समानुपातिकमा मेरो नाम आए तापनि, समग्रता मैले मेरो पार्टीको एजेन्डा नै मेरो एजेन्डा भनेर त्यसलाई स्थापित गर्न लाने हो। हाम्रो एजेन्डा त प्रष्ट छ त, अरू कुनै पार्टीले त्यसरी प्रष्ट गरेर एजेन्डा ल्याएको छ र? हाम्रो पार्टीले त प्रष्ट एजेन्डा ल्याएको छ। भनेका छौँ त हामीले 3 दिन स्कुल खोल्छौँ, त्यसमा पनि हामीले थ्योरिकली चाहिँ हामी 3 दिन मात्र गर्छौँ, 4 दिन हामी प्र्याक्टिकलीमा जान्छौँ। हाम्रो अहिलेको जेनेरेसन इन्टरनेट जेनेरेसन, मोबाइलिङ जेनेरेसन भइसक्यो। उहाँहरूलाई हामी सिकाउँछौँ प्रकृति के हो, हाम्रो संस्कृति के हो र त्यसलाई प्रविधिमा कसरी अटाउन सकिन्छ त प्रविधि युज गरेर चाहिँ हामीले कसरी विकास गर्न सक्छौँ भन्ने कुरा सिकाउँछौँ भन्ने हाम्रो योजना छ, हाम्रो त्यो एजेन्डा छ। अर्को एजेन्डा भनेको हामी आलस्यमा जिरहेका छौँ, सबै आलस्य भएको छौँ भने हामी श्रमदानबाट श्रमदान गर्नुपर्छ, अल्छीपना त्याग्नुपर्छ अनि मात्र देश बढ्छ भनेर श्रमदानको नीति ल्याएका छौँ।
सबैलाई जिम गर्न लाउनुहुन्छ तपाईँहरूले?
जनशक्ति हामीले त्यसबाट प्रवाह गर्ने विचार गरेका छौँ। त्यसले गर्दा हाम्रो आर्थिकमा पनि टेवा पुग्ने भयो, हामीले आर्थिक धेरै खर्चिनु पर्ने भएन, देशको आर्थिकलाई पनि बचायो, त्यसरी पनि गरेका छौँ। अर्को कुरा हाम्रो एजेन्डा भनेको हामी 12 पछि सैन्य शिक्षा दिन्छौँ भनेको छ। त्यो भनेको हाम्रो आउँदै गरेको भावी
कोसँग लडाइँ गर्नलाई त्यो शिक्षा दिनुहुनेछ तपाईँहरूले? सैनिक शिक्षा
त्यो लडाइँ गर्न होइन नि, सेल्फ डिफेन्स भनेको लडाइँ गर्न मात्र कुरा होइन नि, झगडै गर्न जाने मात्र होइन नि।
होइन, मान्छेहरूले चाहिँ के भनिरहेका छन् भने हर्क साम्पाङले पनि यो के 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 भन्न थाल्यो, अब त मेरो बच्चालाई चाहिँ 10 क्लास पास गर्ने बित्तिकै चाहिँ पुलिसको ट्रेनिङ पो दिनुपर्ने अरे भन्ने खालको गुनासो पनि गरिरहेछन् क्या, त्यो भएर।
सायद उहाँहरूले राम्ररी बुझ्नु भएन होला, त्यो भनेको सेल्फ डिफेन्स हो। पर्यायो भने आफूलाई आफ्नो परिवारलाई पहिला लागू हुने चिज हो त्यो, त्यसपछि देशलाई पनि लागू हुन्छ। र अर्को कुरा भनेको हामीले अहिले बच्चाहरूलाई सिकाउन नसकेका डिसिप्लिन, अनुशासन कसरी राख्ने, अनुशासनमा कसरी बस्ने, कसरी सोच्न सकिन्छ भनेर एउटा त्यो त अनुशासनतिर धकेल्ने, हाम्रो संस्कारतिर धकेल्ने प्रविधि हो नि त्यो।
ओके, म विजयनजी कहाँ आएँ। विजयनजी नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते हजुर, ठिकै छ भन्नुपर्छ।
तपाईँले केन्द्रीय सदस्य 10,000 तिरेर किन्नुभयो अरे हो?
यो समाजमा सकारात्मक सोच्ने र नकारात्मक सोच्ने मान्छेहरू हुन्छन्। यो प्रकृतिले नै सकारात्मक नकारात्मक चिज बनाइदिएको छ कि यो चाहिँ पुष्टि नभएका कुराहरू हुन्, यो आरोप लगाइएको हो, यसमा कुनै पुष्टि सत्यता छैन।
सत्यता छैन। तपाईँ उम्मेदवार बन्नुभएछ होइन, तपाईँको एजेन्डा के छ त? समानुपातिक तर्फबाट तपाईँ उम्मेदवार हुनुहुँदो रहेछ होइन, तपाईँलाई पहिला त बधाई छ। तपाईँ लामो समय दुःख गरेर, विदेशमा दुःख गरेर नेपाल फर्किनुभयो। नेपालको माया र माटोको माया के हो भन्ने कुरा तपाईँलाई थाहा छ, तर मानिसहरूले तपाईँलाई किन यस्तो अवमूल्यन गरिरहेका छन् भन्नुहोस् त? यो त कतै न कतै तपाईँलाई लगाइएको आरोपहरू, तपाईँले सामना गर्नु परिरहेका केही एलिगेसनहरू त यो त तपाईँमाथि भएको अन्याय हो जस्तो लागेर म यो प्रश्न तपाईँलाई गर्दैछु क्या।
मैले अगाडि भने समाजमा सकारात्मक नकारात्मक सोच्ने मान्छेहरू हुन्छन्, तिनीहरूले चाहिँ मलाई आरोप लगाइएको हो, यो कुनै पुष्टि छैन होइन। म अब लामो समय विदेशमा काम गरेर आएँ होइन, त्यहाँ काम गर्दै गर्दा नेपालको महत्त्व, नेपालको माया कति लाग्दो रहेछ त्यो ठाउँबाट भन्ने कुरालाई राम्रोसँग अनुभव गरेर आएको मान्छे हो होइन।
हो।
र त्यही भएर पनि श्रम संस्कृति पार्टीको नाम जन्मिनुभन्दा पहिला हामीले चाहिँ माइती घर मण्डलाबाट 9 जनाले चाहिँ यो अभियानलाई सुरुवात गरेका थियौँ, यो श्रम संस्कृति पार्टीको विचारलाई चाहिँ फैलाउनको लागि होइन।
हो।
म निरन्तर एउटा हिसाबले म श्रम संस्कृति पार्टीको हाम्रो अध्यक्षज्यूको विचारको जग पनि हो जस्तो लाग्छ कि मलाई, जुन हामीले चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ फैलाउन।
तर तपाईँ किन देखिनु भएन त? फ्रन्ट लाइनमा किन देखिनु भएन? मिडियाले तपाईँलाई खोजेनन् कि तपाईँ आफू चाहिँ होइन म लाइमलाइटमा आउँदिनँ, म छायामा पर्दाभित्र नेपथ्यमै रहेर काम गर्छु भनेर तपाईँले काम गर्नुभयो कि पछिल्लो समय जब तपाईँ निस्किनु भयो मानिसहरू चाहिँ तपाईँलाई देखेर ए कता हो के हो को पो आयो भन्ने टाइपले कतै न कतै आत्तिको जस्तो लागेर यो प्रश्नहरू तपाईँले सायद आज यो मिडियाबाट क्लियर गर्नुभयो भने सम्पूर्ण जुन खालको नकारात्मक तपाईँको विरुद्धमा फैलिएका ती कुराहरू छन् त्यो चाहिँ सकिन्थे कि भनेर यो प्रश्न मैले तपाईँलाई सोधिरहेको छु है।
खास म मिडियामा नदेखिएरै यो देशको लागि चाहिँ योगदान दिन चाहन्थेँ होइन। तर पछिल्लो चरणमा हाम्रो अमित सर, हाम्रो महासचिवज्यूहरूले मलाई चाहिँ यो परिवर्तनको लागि तपाईँ अगाडि बढ्नुपर्छ है भन्ने तरिकाले चाहिँ उहाँहरूले मलाई चाहिँ मोटिभेट गर्नुभयो, सल्लाह दिनुभयो होइन। त्यो कारणले गर्दाखेरि पनि हो भन्ने लागेर म चाहिँ यो परिवर्तनको लागि, यो सुशासन स्वाधीनताका लागि होइन, यो देशमा व्यथिति धेरै छ, यसको अन्तको लागि, यो व्यथितिलाई चिर्नको लागि भनेर चाहिँ म अहिले चाहिँ आएको हुँ, उम्मेदवार दिएको हुँ।
उम्मेदवारी दिनुभएको छ। ओके, म प्रत्यक्षतर्फका उम्मेदवार अमित थापाजी कहाँ गएँ। अमितजी, तपाईँलाई सोध्न पर्ने धेरै प्रश्नहरू छन्, तर सोधौँ कि नसोधौँ भइरहेछ। सोधौँ? श्रम संस्कृति पार्टीमा चाहिँ अमित थापा लगायत केही व्यक्तिहरूले चाहिँ सानो झुन्ड वा गुट चलाउन थाले भन्ने एलिगेसन छ क्या तपाईँलाई, के हो कुरो?
मैले अस्ति नै पनि यहाँलाई पहिलाको इन्टरभ्यूमा नि भनिसकेको छु होइन, यो लोकतान्त्रिक पार्टी हो क्या होइन, यो एकदमै लोकतान्त्रिक ठुलो विचार भएको पार्टी हो होइन। अब यो लोकतान्त्रिक विचार भएको पार्टीमा लोकतन्त्रभित्र फरक मतहरू आउने होइन, आफ्ना चाहिँ कुराहरू अभिव्यक्त गर्न पाउने होइन, मनमा लागेका कुराहरू पोख्न पाउने, सेयर गर्न पाउने, भन्न पाउने, कराउन पाउने, चिल्लाउन पाउने हुन्छ क्या लोकतान्त्रिक पद्धतिमा। केही साथीहरूलाई त्यो बुझेर अथवा नबुझेर होइन आफूलाई लागेका कुराहरू पोख्नुहुन्छ होइन। त्यो गर्दै गर्दाखेरि चाहिँ अब यो गुट भयो, उपगुट भयो, झुन्ड भयो भन्ने चाहिँ भाष्य निर्माण हुन्छ जस्तो मलाई लाग्दैन। त्यतातिर हामी जानुहुन्न होइन। वैधानिक रूपले, न्यायोचित रूपले होइन, विधिसम्मत पार्टीको विधि विधान अनुसार लोकतान्त्रिक पार्टीमा बोल्न पाइन्छ, आफ्नो अभिव्यक्ति राख्न पाइन्छ, असहमति व्यक्त गर्न पाइन्छ भनेर हाम्रो यो पार्टी।
तर त्यही तपाईँको फरक मतलाई चाहिँ गुट भनेर नाम दिए नि त,
अब त्यो नबुझ्नेहरू दिन्छ नि त सर होइन। अब हाम्रा सुन्नु हाम्रो यो गतिलाई देखेर होइन पार्टी दर्ता सुन्नुहोस्
भनेपछि तपाईँले झुन्ड वा गुट बनाएकै हो। हर्क साम्पाङको विचारभन्दा तपाईँको फरक विचार चाहिँ के हो त?
अरे
श्रम संस्कृतिको विचारभन्दा तपाईँको फरक विचार चाहिँ कहाँबाट के आयो त, अलिकति बताइदिनुहोस् त।
हेर्नुहोस्, जुन दिन यो पार्टीमा तपाईँको चाहिँ माटोलाई छोएर माटोको टिका लाएर लाग्दै गर्दाखेरि, वचन दिँदै गर्दाखेरि होइन, यो माटोको विचारलाई बोकेर हिँड्छु, यो माटोको विचारलाई स्थापित गर्छु, अब यही विचार हो देश बनाउने, राष्ट्र बनाउने भनेर भनिरहँदाखेरि होइन, केही फरक प्रसङ्गका विचारहरू होलान् आफ्ना होइन, तर समग्रतामा हामी जानुपर्छ राजनीति गर्दै गर्दाखेरि। हो, यो विचार बनाउँदाखेरि यो विचारको एउटा ठुलो तपाईँको चाहिँ संरचना निर्माण गर्दै गर्दाखेरि त्यसमा मेरो पनि केही आफ्नो सोचको दुई चारवटा इँटा राखेको छु मैले, अरू पनि राख्छन्, सबैको सोचलाई मिलाएर एउटा विचार बनेको छ होइन। हर्क साम्पाङज्यूले एउटा विचारको तपाईँको एउटा बिउ रोप्नु भएको, प्रतिपादन गर्नु, अब यसमा हामीले इँटा थप्दै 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 जान्छौँ। र मैले अस्ति पनि पहिला पनि यहाँहरूलाई बारम्बार भनेको छु, वैचारिक रूपमा राजनीतिमा व्यक्ति गौण हुन्छ तर विचार महत्त्वपूर्ण हुन्छ होइन, यो कालान्तरसम्म जान्छ।
पक्कै पनि।
र हामी सबैजना साथीहरूले म पछि आउने
श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङ त एक दिन बितेर जान्छन् नि, अमित थापा बित्छन्, क्यामेरामा उभिएर तपाईँलाई प्रश्न सोधिराख्ने मान्छे पनि बित्छ क्या, तर क्यामेराहरू यो विचारहरू त रहिरहला नि त, होइन?
हो, म पनि जान्छु, म पनि भित्र जान्छु, भइरहन्छ रहिरहन्छ रहिरहन्छ, यो नै
ओके, रासोपाले त 50,000 लियो अरे समानुपातिकको, होइन?
हो। सुन्नमा आएको,
अनि प्रत्यक्षतर्फ त कतै न कतै सुनियो, अब त्यो पुष्टि अपुष्टि 2 करोडसम्मको मार्केटिङ भयो भन्ने कुरा सुनियो, होइन?
सुन्नमा
पुष्ट अपुष्ट होइन, यसको प्रमाण हामीसँग छैन, तर हामीले पनि सुनेको कुरा तपाईँहरूलाई सोध्दैछौँ। तपाईँ त केन्द्रीय समितिको सदस्य पनि, केन्द्रीय सचिवालयको सदस्य पनि, यी तपाईँको छेउमा उभिएका 3जना समानुपातिक सांसदहरूबाट, उम्मेदवारहरूबाट कति कति पैसा लिनुभयो?
सोध्नुहोस् न, अगाडि हुनुहुन्छ।
तपाईँले कति लिनुभयो, दिन तिर्नुभयो विजयजी?
हामीले कति पनि तिर्नु परेन,
तपाईँले झुट बोल्दै हुनुहुन्छ,
होइन, हामीले तिर्नु परेन। तर राजसभाबाट 50,000 प्रति उम्मेदवार उठाइयो भन्ने कुरा चाहिँ आएको छ। यो सिधै चाहिँ मैले तिरेको छैन, माटो छुन्छु म, होइन, यो माटो छैन, तर माटो छोएर म चाहिँ भन्न सक्छु कि हाम्रो श्रमशक्ति पार्टीले 1 रुपियाँ चाहिँ उम्मेदवारबाट उठाएको चाहिँ अहिलेसम्म कुनै रेकर्ड छैन।
तपाईँले तिर्नु भएको छैन। माटो छोएर भन्नु, माटो छुनुहोस् त तपाईँ, माटो छोएर, माटो छुनुहोस् यहाँ तपाईँले। सरोजी, तपाईँले कति तिर्नुभयो?
मैले दुईटा चिज तिरेको छु, वचन, प्रतिबद्धता।
जस्तै?
उहाँहरूले मसँग वचन लिनुभएको छ, प्रतिबद्धता लिनुभएको छ, माटोमय बनाउनुपर्छ, देश विकासमा लाग्नुपर्छ। मैले लिएको चिज भनेको अहिलेसम्म श्रम संस्कृतिमा आएर 100 रुपियाँ त्यो सदस्यता कार्ड लिन्छ नि मान्छे, मैले त्यो 100 रुपियाँ पनि दिएको छैन। म संस्थापक सदस्य थिएँ, मैले त्यो सदस्यता पनि तिरेको छैन।
तिर्नु भएन तपाईँले?
म 0 0 पैसामा छु।
दिपेन्द्रजी, तपाईँ त्यहाँको रैथाने धनी मानी होइन, अलिअलि पैसा पनि भएको तपाईँ जमिनदारहरू, कति तिर्नुभयो तपाईँले यो टिकटको लागि?
यस्तो छ, हाम्रो संस्कृति पार्टीमा जब उहाँले भन्यो होइन, यहाँ मात्र होइन, 110 जना समानुपातिक छ हाम्रो होइन, अनि हाम्रो 109 जना प्रत्यक्षमा छ।
प्रत्यक्ष। हजुर।
उहाँहरू सबैसँग पैसा सोध्नुहुन्छ, छातीमा हात राखेर भन्छ हाम्रो एक पैसा कसैसँग लेनदेन गरेको छैन। किनभने हाम्रो संस्कृति पार्टी नेपालको एउटा मात्रै होला समानुपातिक र प्रत्यक्षमा कसैसँग पैसा नदिएको पार्टी। किन भन्दाखेरि हामी दृढ अठोटका साथ जुन संस्कृति पार्टीलाई हाम्रो ज्यान आहुति दिएछ, त्यो नै हाम्रो संस्कृति पार्टीको मेरुदण्ड हो। त्यसैले यसको पैसाको केही छैन।